बिचरा सुशीला राईको लडेर हात नै भाँचिएपछि उपचार गर्न नपाएर कुहिने अवस्थामा रहेको छ।
लडेको चिप्लेर।
ए, बाख्रालाई घाँस काट्नु जाँदा चिप्लेर लड्नुभयो?
चिप्लेर लडेको।
अनि लडेपछि हात भाँचियो?
भाँचियो।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा र टाँसीले छोरले जो जो लोपा लासो फ्याफुल्ला जय श्रीमान नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले आज मेरो यो कन्टेन्टको बारेमा थाहा पाइसक्नु भएको छ, के कन्टेन्ट लिएर आयो भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। दर्शकबिन, पछाडि तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, बिचरा हाम्रो आमा, एकजना आमा इलाम जिल्ला चुलाचुली गाउँपालिका वडा नम्बर 5 मा घर भई उहाँ चाहिँ बाख्रालाई घाँस काट्न जाँदाखेरि चाहिँ लडेर उहाँको हात चाहिँ भाँचिएपछि बिचरा उपचार गर्ने पैसा खर्च नभइसकेपछि उहाँको हात अहिले कुहिने अवस्थामा रहेको छ। दर्शकबिन, यो हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ पछाडि ब्याकग्राउन्डमा बिचरा उहाँ चाहिँ एकदमै उहाँको आर्थिक अवस्था एकदमै कमजोरी भएको कारणले गर्दाखेरि उहाँले उपचार गर्न चाहिँ पाउनु भएन, उपचार गर्ने खर्चै भएन। उहाँको चाहिँ एक छाक आफूलाई बिहान बेलुका को चाहिँ छाक टार्नै गाह्रो भएको, गाह्रो छ भन्दै उहाँले भन्नुहुन्छ। उहाँ एकदमै एकदमै बिजोक अवस्थामा, एकदमै नाजुक अवस्थामा चाहिँ हुनुहुँदो रहेछ। अहिले तत्कालै हाम्रो त्यहाँनिर गाउँमा चाहिँ चुलाचुली 5 की सुषमा राई सिस्टरले चाहिँ हाम्रो तिन्जुरे अन्लाइन टिमलाई खबर गरिसकेपछि तिन्जुरे अन्लाइन टिम चाहिँ त्यहाँ गएर उहाँको उद्धार गरिसकेको छ। दर्शकबिन, तिन्जुरे अन्लाइन टिमलाई धेरै धेरै धन्यवाद। बिचरा ती आमाको चाहिँ उद्धार गरिसकेको छ। अहिले तिन्जुरे अन्लाइन टिमले हाम्रो खेम देवानको टिम चाहिँ गएर त्यहाँनिर आमालाई अहिले हस्पिटल लगेर एक्सरे गरेर सम्पूर्ण चाहिँ उहाँले सबैतिर चाहिँ सरसहयोगको चाहिँ गरिदिनु होला, सरसहयोग बिचरा आमाको लागि भनेर चाहिँ, सुशीला राईको लागि भनेर चाहिँ उहाँले अहिले सरसहयोग सम्पूर्णसँग चाहिँ आह्वान गरिसकेपछि धेरैतिरबाट सरसहयोग पनि गर्नुभएको रहेछ। धेरैजनाले हाम्रो दर्शक रूपी भगवान्हरूले चाहिँ सहयोगी मनहरूले सहयोग गर्नुभएको रहेछ उहाँ आमाको लागि चाहिँ। र धेरै धेरै धन्यवाद छ सम्पूर्ण जो जसले सहयोग गर्नुभएको छ र अझै सहयोग गर्ने क्रममा हुनुहुन्छ। दर्शकबिन, सम्पूर्णले अझै पनि सहयोग गरिदिनु होला उहाँ बिचरा आमालाई। एकदमै दुःखद, एकदमै दुःख बिचरा घाँस काट्न जाँदाखेरि, बाख्रालाई घाँस काट्न जाँदाखेरि लडेर सानो घाउ हुँदाहुँदै चाहिँ उहाँको अहिले ठुलो हुन पुग्यो। दर्शकबिन, बिचरा आमाको हात नै अहिले कुहिएर झर्ने अवस्थामा पुगिसकेको रहेछ। बिचरा आमालाई सम्पूर्णले सहयोग गरिदिनु होला। बिचरा छोरीको रुवाबासी छ। हेर्नुहोस् दर्शकबिन, जस्ताको तस्तै यो छोटो क्लिप।
नानी, कति महिना भयो?
6-7 महिना भयो। 4।
कमाउने भनेकै मम्मी हो?
हजुर।
अहिले खानेकुरा छ कि छैन घरमा?
छैन।
छैन, केही पनि छैन?
हो दर्शकबिन, बिचरा छोरी भन्छिन् केही छैन घरमा, खाने केही छैन, आमा बिरामी हुनुहुन्छ। जो आमा हुनुहुन्थ्यो काम गर्ने, वहीँ आमा, मेरी आमा नै एकजना भगवान् सर, मेरो आमाले मलाई काम गरेर खाना खुवाउँदै हुनुहुन्थ्यो। म अहिले जम्मा जम्मी 13-14 वर्षको भएँ, 15 वर्षको भएँ भन्दै भन्छिन्। बिचरा अब 10मा पढ्ने यी नानी अब उनले कसैलाई खबर गर्न पनि सकिन रहेछन्। त्यतिखेर आमाको जब हात भाँचियो, जब चाहिँ घाँस काट्न गएको बेलामा उनले चाहिँ भन्छिन्, मैले कसैलाई खबर गर्ने बुद्धि पनि आएन, कसैलाई मिडियाहरूलाई हजुरहरूलाई सहयोग गरिदिनुहोस् भन्न पनि मैले सकिनँ भन्दै चाहिँ उहाँले भन्छिन्। र त्यहीँ गाउँको एकजना सिस्टर हुनुहुँदो गाउँ समाजसेवी एकजना सिस्टर सुषमा राई, उहाँले चाहिँ त्यहाँनिर यताउता सहयोग होइन, सरसहयोग चन्दा हल्का उठाएर चाहिँ उपचार गर्न त लानुभएछ, तर सम्भव नभइसकेपछि अहिले उहाँले तिन्जुरे अन्लाइन टिमका हाम्रा खेम देवानको टिमलाई बोलाइसकेपछि चाहिँ खेम देवानको टिम पुगेर उहाँले अहिले चाहिँ आमालाई उपचार गर्न चाहिँ लगिसक्नु भएको छ। र उपचार गरेर अहिले उहाँको चाहिँ एक्सरे गरेर कस्तो के हो, कति खर्च लाग्छ भनेर चाहिँ उहाँले चाहिँ सम्पूर्ण डक्टरहरूसँग चाहिँ उहाँले सरसल्लाह गरेर अहिले आमाको लागि चाहिँ एकदमै उद्धार गरिसकेपछि एकदमै अहिले चाहिँ अलिक केही सुधार हुँदै गएको चाहिँ खुलासा गर्नुभएको छ दर्शकबिन। र आमालाई एकदमै सम्पूर्ण भगवान रूपी दर्शकहरूले, सहयोगी मनहरूले, सहयोगी दाताहरूले आमालाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ। दर्शकबिन, सबैले सहयोग गरिदिनु होला। एक थुकी सुकी सय थुकी नदी भने चाहिँ, किनभने सम्पूर्णले एक एक रुपियाँ दुई दुई रुपियाँ गर्दै आफूले सक्दो सहयोग गर्दाखेरि होइन उहाँ आमाको चाहिँ राम्रो हुन्छ, हातमा उपचार हुन्छ, उहाँको स्वास्थ्यमा सुधार हुन्छ भने किन नगर्ने दर्शकबिन। सक्नेले सहयोग गरिदिनु होला, नसक्नेले यो भिडियोलाई सेयर गरेर सहयोगी हातसम्म पुर्याइदिनु हुन अनुरोध गरेँ दर्शकबिन। र सम्पूर्णले सहयोग गरिदिनु होला। बिचरा आमालाई, सुशीला राई आमालाई इलाम जिल्ला चुलाचुली गाउँपालिका 5 रहेछ उहाँको घर। एकदमै उहाँ आर्थिक अवस्था चाहिँ एकदमै कमजोरी नै रहेछ, किनभने उहाँको यो घरको पनि तपाईँहरूले भिडियो हेर्नुलाई ब्याकग्राउन्डमा यो फोटो ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ। बिचरा सानो झुपडी होइन, बाँसले बारेको बिचरा एकदम दुःख रहेछ उहाँको। यस्तो अवस्था, यस्तो नाजुक अवस्था भएको सम्पूर्ण ले देखिसक्नु भएको छ होइन, सम्पूर्णले हेरिसक्नु भएको छ। किनभने बिचरा आमाको अवस्था एकदमै गम्भीर, ती बिचरा नानी 10मा पढ्दै रहेछन्, 15 वर्षकी छोरी होइन, बिचरा उहाँहरूकोले छाक टार्ने गाह्रो घरमा चाहिँ होइन, कसले देला र खाउँला, कसले कतिखेर के गरौँला भन्ने अवस्थामा भएका यी दुईजना आमा छोरीको अवस्था एकदमै गम्भीर भएको चाहिँ रहेछ। दर्शकबिन सम्पूर्णले सक्दो सहयोग गरिदिनु होला, आफ्नो आफ्नो ठाउँबाट जति सकिन्छ त्यति सहयोग गरौँला र सहयोग गर्न नसक्ने सम्पूर्ण भगवान रूपी दर्शकहरूले उहाँको यो भिडियो सेयर गरेर सहयोगी हातसम्म, सहयोगी मनसम्म, सहयोगी सङ्घ संस्थासम्म पुर्याइदिनु हुन अनुरोध गरेँ। दर्शकबिन, मैले यस्तै नै दुःखमा पर्नुभएका दुःख पीडित उत्पीडित सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूकै लागि मैले यस्तै कुरा उठाउने सरसहयोग गरिदिनु होला भन्दै मैले चाहिँ उहाँहरूको भिडियो उहाँहरूको भ्लगमा चाहिँ मेरो भ्लगमा चाहिँ सामेल गर्ने गरेको छु। दर्शकबिन सम्पूर्णले विनम्र अनुरोध छ, सहयोग गरिदिनु होला। बिचरा आमालाई, आमाको हात चाँडै निको होस्, स्वास्थ्य लाभको धेरै धेरै शुभकामना छ। सुशीला दिदीलाई, सुशीला आमालाई एकदमै शुभकामना छ, चाँडै निको हुनुहोला, तपाईँको हात चाहिँ चाँडै निको होस् होइन, चाँडै निको भएर घर फर्किनु होला, पहिला जस्तो थियो त्यस्तै भएर घर फर्किनु होला भन्न चाहन्छु। सम्पूर्णले चाहिँ सक्दो सहयोग गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। तिन्जुरे अन्लाइन टिम भनेको एउटा चाहिँ जिउँदो भगवानै हो भन्छु म चाहिँ, जिउँदो भगवान हो। किनभने यसरी नै चाहिँ जो जो चाहिँ दुःख पीडित दुःखमा पीडामा हुनुहुन्छ, जसको चाहिँ आर्थिक अवस्था कमजोरी छ, उहाँहरूलाई एकदमै राहत मिलेको छ। हाम्रो तिन्जुरे अन्लाइन टिमले चाहिँ उद्धार गर्नुभएको छ, उपचार गर्न लैजानु भएको छ। हाम्रो खेम देवानले भर्खरै अस्ति कति 30-40 लाख रुपियाँ हालेर चाहिँ गाडी किन्नुभएको थियो। उहाँले अहिले यस्तै भनौँ न सहयोग गर्दै उहाँ आमालाई त्यही गाडीमा चाहिँ बसाएर त्यही गाडीमा चढाएर हस्पिटलसम्म पुर्याउनु भएको रहेछ। यो जस्ताको तस्तै यो छोटो क्लिप हेर्नुहोस् दर्शकबिन।
हात कुहिसकेका आमालाई हामीले हस्पिटल लिएर जाँदैछौँ। हेर्नुहोस् यो गाडी हेर्नुहोस्, के के कमेन्टहरू नराम्रो नराम्रो कमेन्टहरू गर्नुभएको थियो, तर हेर्नुहोस् आज
नराम्रो भनेको छैन है, नराम्रो भनेको छैन,
कमेन्ट हेर्नु न गऱ्यो भनेको छैन। र हेर्नुहोस् आज 41 लाखको कार किन किन्यौ, कुन पैसाले किन्यौ भनेर धेरैले आलोचनाहरू दिइराख्नु भएको छ, धेरैले चाहिँ कुराहरू गरिराख्नु भएको छ। तर हेर्नुहोस् यो 41 लाखको कारमा को चढ्दैछ त? ती बिरामी भएर 5 महिना थलो परेर लडेका, ओछ्यान लागेका, हड्डी भाँचेका, हात खुइसकेका चाहिँ बिरामीलाई अशक्तलाई बोक्नका लागि 41 लाखमा कार किन्नुभएको छ।
अब यसो गरौँ न।
हो दर्शकबिन, खेम देवान एकजना समाजसेवी, एकदम सहयोगी मनका धनी खेम देवान एकदमै उहाँले रिपोर्टिङ गरेर होइन सम्पूर्णलाई सहयोगको आह्वान, सम्पूर्ण सहयोगी हातसम्म पुर्याएर उहाँको यो भिडियो होइन उहाँको यो सम्पूर्णले जहाँ जहाँबाट हेरिरहनु भएको छ सम्पूर्णले सहयोग गरिदिइराख्नु भएको रहेछ। र उहाँ आमाको अहिले सम्पूर्ण भगवान रूपी दर्शकहरूको सहयोगकै कारण चाहिँ आमाको उपचार हुन सफल भएको छ र आमाको उपचार पनि भइरहेको छ। उहाँ डाक्टर साहेबले पनि सम्पूर्ण सोधेर के गर्दाखेरि के भएको भनेर चाहिँ सम्पूर्ण सोध्दै उहाँ डाक्टरले पनि सोध्नु भएको छ। दर्शकबिन यो पनि हेर्नु छोटो क्लिप र सबैले आमालाई साथ सपोर्ट गरौँ, हौसला दिउँ, आमाको हात चाँडै निको होस् होइन। बिचरा उहाँ बिचैमा टुटेको रहेछ, बिचैमा भाँचिएको रहेछ। बिचरा आफ्नो आफ्नो घर परिवार पाल्नको लागि होइन एक दुईवटा बाख्रा पालेर चाहिँ उहाँले आफ्नो गुजारा गर्दै हुनुहुँदो रहेछ। बिहान के खाउँ बेलुका के खाउँ भएको अवस्थामा चाहिँ बिचरा यी बिजोक अवस्था, नाजुक अवस्था भएको आमालाई सम्पूर्णले सहयोग गरिदिनु होला भन्दै आजको यो मेरो छोटो भ्लगमा यहीँ टुङ्ग्याउँछु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई यो मेरो भ्लग चाहिँ हेरेर सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भन्दै आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। तपाईँहरूलाई यो मेरो भ्लग मन परे कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला दर्शकबिन भन्दै okay, see you next vlog.